मा टोक्ने पिसाब आएर कोही नभएको पोले त यार, अब कहाँ हान्नु? हट। ए खोला छेउतिर हान्नुपर्छ कि हो, तर यार बिहान बिहान मान्छे गुट्टु हिँडिरहेछ। कति ढिलो हिँडाउँछ यार मान्छेहरू। सो हेलो एभ्रिवान एन्ड नमस्ते, welcome back to new vlog. के छ अनि सबजना सन्चै अनि आराम हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु, टक्क लाएर ल आज पनि निस्किसकेको छु होइन। बिहान बिहानै चिसो छ होइन, बालकुमारी नै हो। अन्त त कहाँ जानु, अझै एक महिना बालकुमारी नै अस्ति नै भनेर भनेको थिएँ। नयाँ घर हो नि त, अब त्यतैको भ्लग आउँछ एक महिना भनेर मैले अस्ति नै भनेको थिएँ। सो त्यतै जाँदैछु होइन, टक्क लाएर काममा निस्किसकेको छु है। आजको नयाँ नौलो भन्नुपर्दा चाहिँ केही पनि छैन, टक्क लाएर अब साइकल भएको ठाउँमा जाउँ, त्यसपछि साइकल लिएर निस्किनुपर्छ होइन। अच्छा, साइकल भएको ठाउँमा पनि आइसकेको छु, अब साइकल लिएर निस्किनु पर्ने हुन्छ होइन। टक्क लाएर ल, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। इन्जोय। अलराइट गाइज, ल टक्क लाएर कोठाबाट निस्किसकेको छु म कामको लागि भनेर होइन। टक्क लाएर ल बालकुमारी जानुपर्ने हुन्छ होइन। चिसो छ। अच्छा, साइकल बेसरी बत्तिन्छ यार आम्मा। ओह्रालो त देख्नै हुँदैन यसलेमा, कत्रो बत्तिनु थालेछ यार। आम्मो, आछु, हट, आम्मो, कडा बत्तिन्छ यार। हट। सो त्यही हो गाइज, टक्क लाएर ल काममा आउने काममा जाने होइन, त्यही हो। आछु कहाँबाट हावा छिर्यो यार, आछु सिरिङ्ग भयो त। आछु छु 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 आछु जाडोले मर्ने भयो। मा टोक्ने पिसाब आएर कोही नभएको पोले त यार, अब कहाँ हान्नु? हट। ए खोला छेउतिर हान्नुपर्छ कि हो, तर यार बिहान बिहान मान्छे गुट्टु हिँडिरहेछ, आफूलाई सर्ट लाएर गाह्रो भयो भने। रुममा त आएको थिएन, जब त्यो ओह्रालो झऱ्यो चिसोले गर्दा आयो के, अब कहाँ जाने? यता फेरि लेडी चाहिँ लेडिज हिँडिरहेछ, टेन्सन भयो नि त। अब हान्ने ठाउँ कहीँ छैन यार उता माथितिर त झन्। कस्तो यार पिसाबै फेर्नु पाएन, अब तनाव भएन। बालकुमारी पुग्दा त फुट्छ त यार, के गर्ने? ऐ घरमा त आएकै थिएन भने निस्किने बेलामा। सो जब त्यो ओह्रालो झऱ्यो त्यसपछि च्यापेँ के, अब टेना पो भयो त, टेना। बिहान बिहान ताजा तरकारी ल हरियो परियो, बिहान बिहान तरकारी लिन्छ यहाँ आउनुपर्छ यार।
बेलुका आउने बेलामा हुँदैन यो, के गर्नु, बिहान चाहिँ गुट्टो हुन्छ। कहाँ फेर्ने यार, अब अति टेन्सन भयो, दुख्न थालिसक्यो। अझै यहाँबाट थोरै छ नि त मलाई बालकुमारी पुग्नु त। That पिसाब हेर्नु नपाएर तनाव। अब यहाँ काठमाडौँको ठाउँमा दिँदैन नि त, जसले पायो त्यसले कहाँ टोइलेट दिन्छ। सो अलराइट गाइस, ल टक्क लाएर पुल्चोक पनि आइसकेको छु होइन। पुल्चोक साइकल बनाउने ठाउँबाट पनि क्रस गरिसकेको छु। म त लेट भइसक्यो यार, हिजोभन्दा लेट आज 7:16 भइसक्यो आज। ढिलो भयो ढिलो भयो ढिलो भयो ढिलो भयो। लेट भइसक्यो यार आफूलाई यहाँ। टक्क लाएर ल कृष्ण मन्दिर पनि आइसकेको छु होइन। उता बालकुमारीबाट के अरे ग्वार्खुबाट नजाने क्या, त्यता त हिँड्नै मन लाग्दैन भने आजकल त। अच्छा लास्टै खाल्टाएर खुल्टिसक्यो यता पनि। आमा उफार्नु चाहिँ जरुर उफार्छ यार यहाँ पनि। ए चाक त ढुट्टै पार्ने रहेछ यार। एकतिर पिसाब फेर्नु नपाएको, भोक भोक पनि लागेको, आम्बो के भएको यार। कहीँ होटलमा पस्नै पर्ला जस्तो लाग्यो। ए कहीँ पसेर केही खानु पर्ला अनि सर्ट पनि हानेर जानु पर्ला। पिसाब आएर मर्नु लागिसक्यो त के गर्ने यार। टक्क लाएर ल बालकुमारी पनि क्रस गरेर खरीबट छेउमा आइसकेको छु। यो भित्र गएर एक ठाउँमा खाजा खान्छु होइन, अनि त्यसपछि त्यहाँ पिसाब फेर्नु पऱ्यो यार। पेट दुखेर साइकलै कुदाउनु नसक्ने भइसक्यो भने। छ्या कस्तो गाह्रो बनाउँछ कहिले कहिले त। आमा बिहान फेरि रुमबाट निस्किने बेलामा थिएन भने तल ओह्रालोमा त्यो चिसोले गरेर हो कि के हो के हो, जब त्यो ओह्रालो कट्यो त्यसपछि त अम्बो ए उहाँबाट पिसाब रोकेर यहाँसम्म आउनु भने त ठुलै कुरा हो नि होइन। ए चना अन्डा छैन आज? छ हो। यस टोइलेट चाहिँ कहाँ छ भन्नु त? कता? ए उता। सो अलराइट, ल टक्क लाएर चाहिँ म यहाँ बालकुमारीमा आएर पनि होटलमा पसिसकेको छु। अनि यो पनि हानिसकेको छु क्या, लास्टै टाइट लागिरहेको थियो नि त रुममा चाहिँ केही थाहा भएन, जब बाटोमा आउँदा आउँदै त्यस्तो भयो क्या। टक्क लाएर ल मेरो चना र अन्डा पनि बिहान बिहान बनिसकेको छ, अब टक्क खानुपर्ने हुन्छ अनि त्यसपछि ड्युटी लाग्छ है त। टक्क लाएर ल। सो अलराइट गाइस, ल टक्क लाएर निस्किसकेको छु। आज त झ्याप्पै रात पऱ्यो यार, आज यहीँ 5:30 भइसक्यो होइन, बेसी पनि भइसक्यो आज त। ओ सरी, ट्याक्क लाएर 32 हानिसक्यो आज चाहिँ। हेलो। सो आज चाहिँ पुटिङ अलिकति धेरै बनिएछ क्या, सो त्यही भएर अलिक लेट भयो भने हतार हतार गरेर निस्किहालेको। कहिले कहिले के हुन्छ भने त्यो पुटिङ अब बनाइसकेपछि सबै सक्नुपर्ने हुन्छ क्या, भोलि फेरि कक्रक पुरै डल्ला पर्छ भने, त्यही भएर आज जति बनायो त्यो सक्नै पर्छ क्या। बनाउँदा बनाउँदै कहिले कहिले धेरै थोरै भइहाल्छ क्या। हातै दुख्यो यस्तो सिटमा हाने होइन त। अब साइकल चलाउनु पर्छ त्यस्तै मस्त फेरि। आज त के बोल्न पनि सक्दिनँ यार, लास्ट थाकेको छु म। धेरै कस्तो झ्याप्पै लाउँछ यार आइराखेको देखेर। त्यो बाइकवाला दाइले डिस्टर्ब गरे यार। पछि पछि हिँडेर त कहिले पुग्नु फेरि। आज कहाँबाट यहाँ कार आएछ। हेलो। हट। टक्क लाएर ल कृष्ण मन्दिर पनि आइसकेको छ होइन। उफ, के हो आज, के हो यहाँबाट छिर्नु पाउँदैन है क्या हो। आम्मा कति भिड आज त। शनिबार भएर होला लास्ट भिड छ यार। के हो। हट, कत्रो भिड यार। ए हट। ए लास्ट भिड रहेछ आज त, शनिबार भएर होला क्या। तट। ए जता गए पनि यो जामले चाहिँ कहिले नछोड्ने भयो यार। ए तर आज त कति धेरै जाम त यार, आमा शनिबार पनि। हट, डेन्जर जाम छ त यार आज त। हट, कति ढिलो हिँडाउँछ यार मान्छेहरू। हट। ए पुल्चोक क्रस गरिसक्यो, अब चाहिँ फेरि आनन्दले हिँड्नु पाउँछ होइन। पुल्चोक नआइसकेसम्म लास्टै गाह्रो हुन्छ क्या, जामले सताउने, पुरै खाल्टाङ खुल्टुङ बाटो छ नि त। त्यहाँदेखि यता चाहिँ ओह्रालो ओह्रालो पनि छ, बाटो पनि चिल्लो छ होइन, जामले पनि त्यति सताउँदैन। सो आनन्द लाग्छ क्या यता आइसकेपछि चाहिँ मलाई, पुल्चोक क्रस गरिसकेपछि चाहिँ टक्क लाएर ल सर उता पुरै तातिन्छ जिउ होइन, पसिना आउँछ। पुल्चोक क्रस गरिसकेपछि चाहिँ सर मिठो हावा आउँछ क्या, एकछिन भए पनि आनन्द लाग्छ भने। आहा।
बल्ल आनन्द भयो है, पुरै पसिना निस्केको थियो त्यो जाममा। है ट्याक्कै जहिले यहाँ जाम परेको बेलामा म आइपुग्छु। ओइ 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 ओइ, यति खुड्किला झर्नु कस्तो गाह्रो मान्छे यार साइकल। है सो अलराइट गाइस, ल टक्क लाएर धोबीघाट पनि कटिसकेको छु, कटिसक्यो भन्दा पनि धोबीघाटमै छु होइन। टक्क लाएर ल आजको भिडियो के कस्तो लाग्यो टक्क कमेन्ट गरिदिनु होला होइन। भोलि पक्कै पनि नयाँ कन्टेन्ट लिएर आउनु छु। अन्तिमसम्म भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद होइन। ओइ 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 ओइ, झन्डै ट्रक पनि छिरेको।